हाल्ने हेर्नु त, यो के हो?
दसैँमा किन त्यो रातो चाहिँ हाल्दैन?
ओइ सुस्ती, तँलाई र भेनालाई त्यो ओछ्याउने रे नि त।
कर्ता बोल्छिस्?
किन हाने कि?
मम्मी यो हेर्नु त।
चुपै, अहिले कानिन्छ अनि छोरीस्।
छिटो तन्ना होला भनेर त दिदी पनि झगडा गरेर बसिया छौ। साह्रै बाहिर गएर त्यो कपडा उठाउँदै जा।
ए कति काम गराएको के?
तिमीहरूलाई केही भन्नै हुन्न कि एउटा काम गरेर भने हे भन्न सुरु हुन्छ होइन। म मात्र छु, मै गर्छु सबै, बसिराख सुती सुती खा तिमीहरू।
ए भयो भयो, जानु जानु, तँ भित्र जानु।
छोडिदिए नगर जा, भित्र मासु चला।
मासु नखाने मान्छेले नाटकै बेसी गर्छन् के, गन्धै मन पर्दैन उसलाई, अब पुरै घरै गनाउने भयो।
ए बुवा यो लिनु, अलिकति भए नि ह्यान्डसम देखिनु।
नेवारहरूको घरमा यस्तो खण्डे थाल युज त गर्दैनन्, गोलो थालमा दिए भइहाल्छ नि सबै एकै ठाउँमा हालेर समय बजी जस्तै गरेर।
तेरो सल्लाह मागेको छु मैले, उनीहरूकोमा जे छ हाम्रोमा त्यही हुनुपर्छ भन्ने छ। नेवारकोमा नेवारी थाल हुन्छ, बाहुनकोमा बाहुनको थाल हुन्छ, त्यो पाहुनालाई दिने थाल हो। बरु सिकिराख, तँलाई संस्कार पनि थाहा छैन के।
हो, तपाईँलाई मात्र थाहा छ।
अनि पाहुनालाई चाहिँ सत्कार, आफ्नालाई चाहिँ तिरस्कार, होइन त मम्मी? तै पनि भिनाजुले सबै देखिसकेको छ स्काइपमा, कोठा गएर के नाटक गरेर हो। लौ मेरो रबर ब्यान्ड खोइ?
ए म ढिला भइसक्यो फेरि, साँचो कहाँ राखेँ कि मैले? ओ सारा, तैँले साँचो देखाएको छ मेरो? ए भेटे भेटे यहीँ रहेछ।
थुक्क धिक्कार छ मलाई, कस्ता कस्ता माग्न आएका थिए, खुब पढ्छु भनेर बसेँ, आखिर यस्तासँग पढ्न लेखेर छ। छोटु जा। ए त्यति जाबो पैसाले मैले के चाहिँ गर्नु ए, बरु आफै लगेर घिचिया भए भइहाल्थ्यो नि।
ल ल अब धेरै नकराउनु, प्रेसर मात्रै बढ्छ। यो लिनु अलिक पुऱ्याएर है मम्मी, मसँग अब यो महिनामा भएको खर्च यति हो। गएँ म त, मलाई ढिला भइसक्यो।
मलाई 12 बजे बागबजार छोडिदिए है, म तलै कुरेर आउने। अनि मम्मी हामी खाना चाहिँ कति बेला खाने हो? कस्तो भोक लागिसक्यो मलाई।
तँलाई चाहिँ खानै हतार भयो। दिदीको साथी आउँदैछ, एकछिन गफ गरौँ अनि खाउँला नि। कति भोक लाग्दो रहेछ यसलाई। बरु जान तल आन्टी कहाँ दुई चारवटा कप छ कि लिएर आ त।
ए कप नि माग्ने?
चल्दछ यो जिन्दगी आफ्नो आफ्नै अनुसार, मायाको उनले बुनेको हाम्रो सानो संसार। सानामा पातको पैसाले संसार आफ्नो किन्दथ्यो, वर र परदेखि जति मेरै हो भनी हिँड्दथ्यो। खुसी छन् साना जितमा, ठुला छन् सपना र हर, मायाको उनले बुनेको हाम्रो सानो संसार। चल्दछ यो जिन्दगी आफ्नो आफ्नै अनुसार, मायाको उनले बुनेको हाम्रो सानो संसार।
ओ बुवा आउनु, म पुऱ्याइदिन्छु।
पर्दैन त जा,
आउनु भने मेरो स्कुटरमा चाहिँ बस्नुहुन्न र?
पर्दैन जा के, मेरो एक्सर्साइज पनि हुन्छ, जा म आउँछु।
मैले केही गाईगुई कुरा सुनेको थिएँ, तपाईँलाई भनौँ भनेको। उमेर त्यस्तै हो, आजकलको केटाकेटी तामाङको छोराको खुट्टाको पानी खानु पर्ला है भोलि दिदी, विचार पुऱ्याउनु।
भरे आओस् न मात्रै, त्यसका बाउलाई भनेर त्यसका खुट्टा भात लाउँछु मैले।
विचार पुऱ्याएर काम गर्नु दिदी, हुर्किएको छोरी फ्याट्ट हिँड्दी भने झन् हेरेको हेरै हुनु होला नि।
के गर्नु त तिमी नै भन न।
ज्योतिषीलाई देखाएको 7.5 को दशा छ, 4 वर्षसम्म बिहे गर्नुहुन्न भनेको छ भनेर लगाइदिनु न।
हाम्रो कुरा पत्याउनु पर्यो नि, धर्म कर्ममा इन्ट्रेस्ट भए पो।
केटै मर्छ भनेर लगाइदिनुहोस् न। आजकलका बुढाहरूको लभ के टिक्थ्यो 4 वर्षसम्म? ब्रेकअप भएको थाहा पाउने बित्तिकै फ्याट्ट केटो खोजिदिनु अनि बिहे गरेर पठाइदिनु। र रह्यो ग्रहदशा, ग्रहदशालाई घरमा आजापूजा गरेर ग्रह दशा काटे जस्तो गरिदिनु, सकिहाल्यो।
त्यसै गर्नु पर्ला, मर्नुभन्दा बौलाउनु निको।
यस्तै हो दिदी, अब के गर्ने त, छोरी पाउनेलाई कहिल्यै सुख हुँदैन।
कस्तो ढिला गरे क्या?
ज्वाइँ पल्टिनु परेन, ससुरा बाउले देख्छन् फर्स्ट टाइम, चिटिक्क पर्दैन नि।
ल ल देख्दैनन् ससुरा बाउले, आज सासूले मात्रै देख्छन्।
बाउ खै त
बाउ गयो अर्को बुढी भेट्न। हो भनेन मैले तिमीलाई हाम्रो बुवाको अर्को पनि बुढी छ भनेर।
के भन्छ?
पसल हो के?
हे उसै नर्भस भइरहेको बेलामा जिस्किनु पर्छ भने।
अब जहिले त्यही पसलमा हुन्छ।
अनि आज पनि बाउ पसलमा? तिमीलाई पहिले भने होइन, आज बाउआमा दुइटालाई फकाउने, डेट फिक्स गर्ने।
हो हो चिल, तिमी बस पहिला, मम्मीसँग भेटेर कुरा गरेपछि हुन्छ, बुवा चाहिँदै चाहिँदैन। जाउँ अब।
अनि बाले हेर्दै नहेरी बिहे फिक्स हुन्छ भने?
हुन्छ भने तिमी कस्तो डराइरहेको के, म भागेरै जाने जस्तो।
बाउलटोले हाने कुकुर नि, अब पहिलाकोले त्यही भनेर बाबुआमा भेटायो होइन, कुरा बिग्रेपछि सारा सारा लाइफ नै अकवर्ड। अब त भेटेपछि त कुरा फिक्सै गरेर जाने हो म त।
ल ल, अनि यो हात चाहिँ के गरेर नि राम्रोसँग समाउ न।
जुन तिम्रो छिमेकी आन्टीहरूले देख्ला भनेर नि।
त्यो त मैले चाहिँ तिमीलाई भन्नुपर्ने हो नि, त्यही पनि छिमेकी आन्टीहरूले देख्यो मलाई बाल।
ठिकै छ, गाडी ल्यायो भएपछि मलाई मिटिङ भेट्न सजिलो हुन्थ्यो।
अब के गर्नु त, बाटोमा राख्यो भने चेक काटिदिला ट्राफिकले, अब गल्लीभित्र लानु मिल्दैन।
भनेपछि बिहेपछि ससुराली यसरी नै आउनु पर्ने भयो नि त।
अँ झन् कति रमाइलो हेर त, चट्ट बुढीको पछाडि बस्यो, च्याप्प कम्मरमा हात समात्यो, अनि सरर जाने।
ठिकै।
आए होइन आउनु भयो भन्, बेसुमती बोल्ने ढङ्गै छैन यसको।
ल ल आइबक्स श्री पाँच महाराज धीरज श्रेष्ठ र बडा महारानी सुजिता खड्का।
होइन खोल्नु पर्दैन, घरपट्टिको अर्कै घर छ क्या असनमा, अनि हामी माथि नै बस्छौँ।
अँ भनिसक्यो पहिले।
भनेको नि यहाँ। यहाँ चाहिँ हाम्रो किचन छ, अनि यतापट्टि चाहिँ लिभिङ रुम हो। आऊ न।
यो हाम्रो रुम हो भिनाजु।
मेरो कम्प्युटर
अँ तिमीले दिएको।
यो रणवीर कपुर कसको, शाहरुख खान कसको त?
रणवीर कपुर त मेरो हो नि।
ठिकै हो, म शाहरुख खान जस्तै देखिन्छु। यो पेन्टिङ तिमीले बनाएको सारा?
बनाउँछ यसले, यसलाई एउटा आइलाइनर त लाउन आउँदैन, लक्ष्मणको हो त्यो। अरू पनि कति थियो, उता छ एउटा।
It's really nice.
गएन तिमीहरूले पेन्टिङहरू।
मम्मी आउनु हो।
नमस्ते मम्मी।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर नि।
ठिक छु। जा त सुजिता, जुस लिएर आ।
सारा तँ जान।
जान नानी। घरमा को को हुनुहुन्छ नि?
अहिले चाहिँ म र मम्मी मात्रै हो। बुवा चाहिँ सानैमा बित्नुभयो।
ए बिचरा। अनि बाबु काम चाहिँ के गर्नुहुन्छ?
म उसँगै हो, सँगै
भिनाजु दिदीको बोस हो कि?
बस भन्दा नि हामी एउटै टिममा छौँ, कलिग, सँगै काम गर्छौँ हामी।
अनि मम्मी?
मम्मी चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ, घर नजिकै एउटा स्कुल छ।
अनि यो सब मम्मीलाई थाहा छ त?
अब मम्मीले त बाबु तिमीलाई जेले खुसी दिन्छ त्यही गर भनेर भन्नुभएको छ, सो म खुसी हुन्जेल मलाई खासै केही समस्या हुँदैन।
बाबुलाई अप्ठ्यारो लाग्दैन भने एउटा कुरा सोधौँ है।
सोध्नु न।
बाबुको हाम्रो नानीभन्दा पहिला अरू कोही केटीहरू मतलब गर्लफ्रेन्डहरू थिए कि?
तिम्रो एक्सेसहरूको बारेमा भनिदेऊ रे कि मै भनिदेऊ त? म चाहिँ जेठी मैले सानी ठाइली पछिको कान्छी 6th हो।
मभन्दा अगाडि त झन् एउटा खैरिनी थिए होइन, सँगै अपार्टमेन्टमा बस्थे उनीहरू लिभ इनमा।
लिभिङ?
स्टुडियो एपार्टमेन्टमा?
धीरज, हामी बिहापछि सँगै अपार्टमेन्टमा छुट्टै बस्ने भने होइन?
मम्मीले सजेस्ट गर्नुभएको थियो बिहेपछि छुट्टै कहीँ अपार्टमेन्ट लिएर बस भनेर, तर त्यस्तो गर्नै पर्छ भन्ने छैन, मलाई खासै मन पनि छैन। सारा, तिम्रो पढाइ कहाँ पुग्यो अहिले?
ए म त भर्खर +2 पास गरेको हो बिनाजु, अब फ्युचरमा ट्राई गर्दैछु।
अँ, यसले ट्राई गरिरहन्छ। जा त चिकन डढो होला हेर।
ए, चिकन पकाउनु भएको रहेछ, म भेजिटेरियन हो मम्मी।
ए हो र, केही भन्न यसले? केही छैन बाबु, साग काउली पनि पकाएको छु। अनि भेजिटेरियन भनेपछि रक्सी चुरोट पनि चल्दैन होला नि।
चुरोट त म खान्न मम्मी, तर अब रक्सी चाहिँ।
अँ, उसले खासै खाँदैन, त्यही चाडबाडको बेलामा मात्रै हो। हुन त जात्रा नै हप्ताको 3 चोटि जस्तो त हुन्छ है।
मम्मी, तपाईँसँग छुट्टै बसेर कुरा गर्न मिल्छ? तपाईँलाई समस्या?
किन र, के भन्ने हो, हाम्रै अगाडि भन्दा भइहाल्छ नि।
गोलभिँडा सिद्धिया थियो, जाऊ तिम्रो गोलभिँडा लिएर आ।
सारा तँ जा त।
बहिनीले मात्र जान्दैन कि, तँ पनि गएर लिएर आऊ जा।
जाउँ न जाउँ।
जामिन सारा।
अघि बाबुले के भन्छु भन्दै हुनुहुन्थ्यो नि?
अब सुस्ताले के कति भन्यो थाहा छैन मलाई। मलाई उसले हामी गाउँमा माग्न आउँदाखेरि चाहिँ बाबा ठुल्बा आउनुहुन्छ भनेर भनेको थियो। अब मेरोमा त म र मम्मी मात्रै हो। मैले मम्मीलाई लिएर आउनु लागेको थिएँ, तर मम्मीले नि बाबु डिसिजन आफै गर्नुपर्छ, तँ एक्लै जा भनेर पठाउनु भयो। सुस्ता र मेरो रिलेसनसिप भएको 2 वर्ष भयो, तर मलाई 6 महिनामा थाहा भइसकेको थियो मलाई म उसैसँग बिहे गर्छु भनेर। धेरै माया गर्छे, केही गर्छु भन्ने आँट पनि छ, मलाई पनि मोटिभेट गर्छे। उसँग बिहे गर्न पाएँ भने एकदम भाग्यमानी हुन्छु जस्तो लाग्छ मलाई। अनि जति खुसी उसले मलाई बनाउँछ त्योभन्दा बढी खुसी बनाउनु चाहिँ सक्दो ट्राई गर्छु भनेर।
अरू त केही छैन बाबु, उसले भनेको हामीले केही पनि गर्न सकेका छैनौँ। उल्टो उसैले हामीलाई पाल्या छ, उसको हामीसँग ठुलो चित्त दुखाइ छ। खै हामीले माया देखाउन नजाने हो कि, अरू त केही होइन। यसो चाडबाडमा बोलाउँदा माइत आइदियोस्, फोन गर्दा फोन उठाइदियोस्, त्यति भए पुग्छ। घरको माया पाएर माइतीलाई बिर्सिन्छ कि भन्ने डर।
मम्मी, बच्चैदेखि म र मम्मी मात्रै थियौँ, अरूको ठुलो परिवार रमाइलो गरेको देख्दाखेरि एकदम रहर लाग्थ्यो क्या। अनि अहिले तपाईँको परिवारसँग जोडिन पाउँदाखेरि त्यो पाएँ जस्तो लाग्छ। मैले उसलाई कहीँ पनि लगिरहेन, म चाहिँ यो परिवारमा जोडिन आएको मम्मी। हो, उसले मसँग नि भनेकी छ अलिअलि गुनासो छ भनेर। उसले कुरा नबुझ्ने होइन, बस आफ्नो कुरा बुझाउन नआउने हो जस्तो लाग्छ। मैले अलिअलि बुझे जस्तो पनि लाग्छ। बाहिरबाट जति कडा देखिन खोजे नि सेन्सिटिभ छ, हो रिसाउँछ, तर मनको सफा छ।
मन त सफा छ, रिस चाहिँ अलिक कडा छ। तपाईँले बुझ्नु भएकै होला पक्कै।
अलि छिटो छिटो गर्न भने।
पर्खिनु भने छान्नु परेन।
सुन त, आउँदै गर, म जान्छु है त।
अब भ्याइहाल्यो कि रुख।
अनि तेरो मम्मीले धीरजलाई मन पराउनु भयो भने के गर्छस् नि? बिहे गर्छस्?
म त्यो मौका नै दिन्न नि उसलाई, त्योभन्दा अगाडि नै म उसको नराम्रो नराम्रो कुरा गरेर काम बिगारिदिइहाल्छु। अनि मम्मीले त्यो केटा त हुँदैन भन्नुहुन्छ। अनि म धीरजसँग बिहा नगरिदिने हो भने अरू कोही केटासँग बिहा गर्दिनँ भन्छु। अनि त्यसपछि मम्मीलाई यसको 2-4 वर्षमा त ब्रेकअप भइहाल्छ नि भन्ने लाग्छ। अनि त्यो भएपछि मलाई एटलिस्ट त्यति समयको लागि ढुक्क हुन्छ। अनि त्यति बेरसम्म त म केही न केही फिगर आउट गरिहाल्छु नि। मेबी बिहा गर्न मन लाग्छ कि त्यो बेलासम्म त।
Are you sure that's a good idea?
के भयो फेरि तँलाई? सुन्न है,
हामीलाई बाहिर पठाएर के कुरा गरेर होला है दुईजना? कि तेरो कुरा काट्न थाले?
थाहा छैन मलाई चाहिँ बाहिर।
साँच्ची पापड लानु पर्ने? ओइ, कि दुईजना मिलेर मासु खान थाले?
तेरो टाउको मासु खाँदैन उसले भन्ने थाहा छैन?
बिहे चाहिँ सानै गर्नुपर्छ है बाबु, यो मघीमा कता पार्टी।
भइहाल्छ नि मम्मी, मेरो मम्मीलाई पनि खासै यो सो अफ गरेको मन पर्दैन, सिम्पल सानो केही गरौँला,
त्यस भए मम्मीसँग भेटेर कुरा गरौँ नि त।
भइहाल्छ नि। ए उनीहरू नै आयो जस्तो। अनि म्याडम के छ, मम्मी त मान्नुभयो त मङ्सिरमा बिहे गर्ने होइन?
मङ्सिर किन कुर्नु पर्यो र, दसैँमा साइत हुन्छ, जुन दिन पनि गरे हुन्छ।
Let's think about this for a second.
Think about it, why?
म अहिले बिहेको लागि रेडी छैन, त्यही हो।
What do you mean ready छैन? म के गरिरहेको छु त्यहाँ अघिदेखि?
एकचोटि मसँग बाहिर आऊ त, आउन।
What the hell Sujita, मैले त्यत्रो मेहनत गरेर मम्मीलाई फकाइरहेको छु।
म अहिले बिहाको लागि रेडी छैन Dhiraj. First I wanna make something out of myself.
What does that even mean? म के गरिरहेको छु त्यहाँ?
हेर, म तिमीलाई सबै भन्छु, but please don't get mad at me. मलाई वाक्क लागिसक्यो कि घरबाट जहिले नि बिहाको कुरा गरेर एभ्री डे कसै न कसैको फोटो लिएर आएर देखाएर मेरो दिमाग खराब गराइसके।
Is that why मेरो इम्प्रेसन बिगारिरहेको थियो मम्मीको अगाडि एक्सको कुरा निकालेर लिभ इन रिले? It's unbelievable.
मैले उनीहरूकै लजिकलाई उनीहरूकै अगेन्स्ट युज गराएको भने, and I don't think there is anything wrong with that.
के बोलेको? Do you hear yourself? कसरी राइट भयो यो? हामी तिम्रो खेलौना त होइन नि।
मैले त्यस्तो भनेको छ त, it's just अहिले केही समयको लागि मम्मीलाई भनेर अनि चुप लगाउने मात्रै हो कि, अनि then पछि हाम्रो त छँदैछ नि, we can figure it out.
Not like this, not like this. यस्तै गर्नु थियो भने मलाई भने भए हुन्थ्यो, we could have figured something out. मिलेर गर्ने हो नि त, आफ्नो आफ्नै तरिकाले जे मन लाग्यो त्यही गर्न मिल्छ। हेर, I know you have ambition, तिमीलाई धेरै कुरा गर्नु छ, and I always support it, तर not like this.
तिमीले मेरो कुरा बुझि नै रहेको छैन कि धीरज, यो जस्ट अहिले सर्ट टर्मको लागि मात्रै हो।
तिमीले भने पो बुझ्छ, आफै आफै जे मन लाग्यो त्यही गरेर हिँडिरहेछौ, कसरी बुझ? I'm drawing a line over this. तिमीलाई धेरै कुरा गर्नु छ, I know, तर तिम्रो खेलौना बन्न सक्दिनँ म। I'm drawing a line, I'm done, I'm done.
You mean drawing a line? No, Dhiraj, wait.
बन्द गर टिभी। खाने बेला एकछिन चुप बन्द गर्न सक्दिनँ।
अनि के भयो त आज कुरो? मैसाबको केटा कस्तो रहेछ? के भयो, केटा मन परेन?
सोध्नु न आफ्नै छोरीलाई।
अब उसलाई त मन परेर घरमा ल्याएको होला नि, तँलाई चाहिँ कस्तो लाग्यो भने?
घरमा के भइरहेछ भनेर थाहा पाउनलाई त बस्नु पऱ्यो नि घरमा। कहिले 8 बजे घर आएर रिपोर्ट मागेर कसले दिन्छ?
ल ल धेरै नबोल, घरमा बसेर यहाँ पैसा छतमा उम्रिन्छ नि, तिमीहरूकै लागि हो हरेक दिन पसल जाने।
ए हाम्रो लागि पो हो। अनि कति करोडको व्यापार गरेर आउनुभयो त? खै कति लाखको साडी ल्याइदिनु भएको छ आमालाई? दिनको 100 रुपियाँ चढाएर
तँ धेरै नबोल है, बाउसँग बोल्ने तरिका त्यही हो। आफ्नै कुरो बिगार्छ, आफ्नै ठुलो कुरो हो।
के ठुलो कुरा गरेको छु मैले? पहिला उमेशसँग हुँदाखेरि पनि ज्योतिषको बहाना गरेर पुरै मेरो लाइफ कन्ट्रोल गर्न खोज्ने तपाईँहरू नै होइन? आफ्नै छोरीलाई पनि कतिसम्मको झुट पेर्न नसक्ने हो।
तेरै राम्रोको लागि हो, तेरो त्यो आवारा लफङ्गोले केही गरी खान सक्दैन, दुःख पाउँछस् पछि भनेर।
थाहा छ मलाई, दुःख पाउँछस् भनेर हो कि यो खड्का परिवारलाई तामाङ केटो चल्दैन भनेर हो?
अहिले नि त नेवार केटो ल्याएकी छस् नि, हामीले केही भनेका छौँ?
मलाई नै बाहिर पठाएर मेरो लाइफको बारेमा खुब डिसिजन लिने होइन? अनि अहिलेको केटालाई चाहिँ के भनेर हुन्छ भने नि, धनी छ धेरै पैसा कमाउँछ भनेर होला होइन? छोरीको एबिलिटीमा त यो घरका मान्छेलाई यति पनि विश्वास छैन। छोरीलाई त ज्वाइँले नै पाल्नुपर्छ, उसले त आफैले केही गरेर खानै सक्दैन।
हामीले छान्ने केटाहरू यो चिच्याएर गयो कि यसको चोइसले हुन्छ भन्दा पनि नहुने।
अर्कीले फेरि के नाटक देखाइ।
खोलेर हेर्नु न पहिला।
कहिले अप्लाई गरे तैँले?
अप्लाई मात्र होइन, आइएल्स पनि गरिसकेँ, त्यो पनि आफ्नै पैसाले। एभरेज 6.5 आइसक्यो मेरो। 1 लाख जम्मा पनि गरिसकेँ मैले अप्लाई गर्नको लागि।
वाउ।
आइल्स भने के हो?
छोरी अब अमेरिका जाने अरे।
झन् सरप्राइज दिउँ भनेर पुरा एक्साइटेड भएर आएछ, घरमा आएँ झगडा गरेछ गरेछ।
ल ल नरिसा नि, यहाँ आइज, यहाँ आइज।
अनि पैसा?
10 लाख पर्छ। जग्गा बेच्ने न त लोन निकाल्ने, त्यही पनि म एक वर्षमा तिरिहाल्छु नि। सबै ब्याज स्याज प्याज सब तिर्दिन्छु। तपाईँहरूले टेन्सन लिनु पर्दैन कि मैले फ्युचरको सब प्लान गरिसकेको छु। ल मैले आइसक्रिम ल्याएको छु, सबैजना एउटा एउटा कोनमा हालेर खाने।
कहिले म हाल्छु।
म चाहिँ बट्टामा खाने हो नि फेरि।
ल ल।
नचाहिया खर्च चाहिँ किन गरे नि त्यो? फेरि 1 किलो मासु ल्याएको भए हुन्थ्यो नि बरु।
खुसी छन् साना जितमा।
फुपूलाई बस्ने गरी बोला नि त भोलि।
त्यो फुपूलाई बोलाउने होइन है, त्यो फुपू आउने हो भने चाहिँ म घरमा बस्दिनँ, म त भन्दैछु।
बुढी कन्या भएर माइतै बसेकी छे, कहिले हुन्छ हँ तेरो बिहे? अनि कहिले हुन्छ यो घरमा झिलिमिली मिली?
खाने बेलामा खाने बेला पनि किन जान्छ बत्ती यो?
आएकी जहिले बढी बढी बोल्छु नि, कुन दिन भेट्छ नि मेरो।
के भन्यो कि भेट्छिन् सेट्छिन् त गुन्ने नि हो।